लेखेको पनि मिलाउने। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायत प्रगतिको स्तर वा अवस्था देखाउने सूचकलाई मानव विकास सूचकाङ्क भनिन्छ। यसले विशेष गरेर मानिसको स्वास्थ्य, शिक्षा, खाना, आवास, सिप लगायतका अवस्थाहरू देखाउँछ। यो चाहिँ नलेख्दा पनि हुन्छ, यो खालि भाइ बहिनीलाई मैले बुझाउनको लागि भनेको हो। मानव विकास सूचाङ्कले मानिसको स्वास्थ्य, शिक्षा, खाना, आवास, सिप लगायतका विभिन्न अवस्थाहरूको बारेमा देखाउने काम गर्छ। अथवा हामीले कुनै पनि सूचकलाई अङ्कको रूपमा प्रस्तुत गर्ने हुनाले यसलाई सूचकाङ्क भनिएको हो। अब भाइ बहिनीलाई नेपाली पढाए जस्तै सूचक जोड अङ्क सूचकाङ्क भनिरहनु पर्दैन होला, सूचना दिने एउटा यो अङ्क भनेर यसलाई हामीले बुझौँ। अब यसै गरी हामीले पढ्दै जाँदा भेट्टाएका छौँ, कुनै देशको मानव विकास सूचकाङ्क ज्यादै उच्च छ, कुनै देशको अत्यन्त न्यून छ भनेर हामीले पढेका छौँ। कसैको मध्यम किसिमको छ भनेर पनि हामीले पढिरहेकै छ। तसर्थ यो मानव सूचकाङ्क उच्च हुनका कारणहरू चाहिँ के के हुन् भनेर पनि हामी छलफल गर्न सक्छौँ। भाइ बहिनीहरू, मानव सूचकाङ्क उच्च हुनका कारणहरू, मानव सूचकाङ्क उच्च हुनका कारणहरू। भाइ बहिनीहरू, अब यसका थुप्रै कारणहरू हुन सक्छन्। मानव सूचाङ्क उच्च, मानव विकास सूचाङ्क है, यहाँ विकास छुटेछ, मानव विकास सूचकाङ्क उच्च हुनका कारणहरू भनेर हामी अध्ययन गरौँ। यसमा भाइ बहिनीहरूलाई प्रश्नले भन्न सक्छ, मानव विकास सूचकाङ्क उच्च हुनका दुईवटा कारणहरू प्रस्तुत गर्नुहोस्, अथवा एउटै पनि कारण भनेर आउन सक्छ। त्यसकारण भाइ बहिनीहरू, यो मानव विकास सूचकाङ्क उच्च हुनका कारणहरूलाई हामी पोइन्टबाट यसरी पोइन्ट आउट गरौँ। एउटा चाहिँ औसत आयु बढी हुनु। अब कतिलाई बढी मान्ने, कतिलाई घटी मान्ने, यो कुरा छुट्टै छ। औसत आयु बढी हुनु, बढी हुनु सामान्यतया होला, अहिले हामीले अध्ययन गरिरहेकोमा भाइ बहिनीहरू कन्फर्म नै होला, औसत आयु सबैभन्दा बढी 85 र सबैभन्दा कम 20 वर्ष मानिएको छ। अब हामीले यो 85 र 20 को अन्तरबाट हेरौँ, जति सक्दो त्यो देशका नागरिकहरूको औसत आयु बढी यदि छ भने त्यो पनि एउटा मानव विकास सूचाङ्क उच्च बनाउने आधार हो। त्यसै गरेर शैक्षिक अवस्था राम्रो हुनु, दोस्रोलाई हामी लेख्न सक्छौँ त्यहाँको शैक्षिक अवस्था राम्रो हुनु, शैक्षिक अवस्था राम्रो हुनु। त्यसै गरी आय आर्जनका क्षेत्रहरू पर्याप्त हुनु, पर्याप्त हुनु अथवा रोजगारीका अवसरहरू प्रशस्त मात्रामा हुनु भनेर पनि यसलाई हामीहरू लेख्न सक्छौँ। आय आर्जनका क्षेत्रहरू पर्याप्त हुनु। र भाइ बहिनीहरू, मानव विकास सूचकाङ्क उच्च भएका देशहरूमा हामीले नर्वे भनेर पनि अध्ययन गरेका छौँ। यो नर्वे, अस्ट्रेलिया, स्विडेन जस्ता देशहरूको मानव विकास सूचकाङ्क उच्च छ। त्यसरी नै हाम्रो दक्षिण एसियाली अर्थात् सार्क राष्ट्रहरूमा हेर्ने हो भने श्रीलङ्काको सबैभन्दा राम्रो अवस्था देखिन्छ। अब यसै सन्दर्भमा यसैसँग मिल्दोजुल्दो है त अर्को म एउटा सम्भावित प्रश्न भाइ बहिनीहरू समक्ष राख्दैछु। कमजोर मानव विकास भएका देशहरूका चुनौतीहरू के के हुन्? कमजोर मानव विकास भएका देशका चुनौतीहरू के के हुन्? भाइ बहिनीहरूले प्रश्न बुझ्यो होला। अब यसको उत्तर मैले भन्नुभन्दा पनि एकछिन भाइ बहिनीहरू सोच त, अहिले हामीले मानव विकास सूचकाङ्क उच्च हुनका कारणहरू भर्खर अध्ययन गर्यौँ। यसैलाई हेर्दाखेरि कस्तो होला? मैले एकछिन रोकेँ है त। ल त भाइ बहिनीहरू, पक्कै पनि यहाँ लेखेकै कुराहरूका आधारमा हामी कमजोर मानव विकास भएका देशहरूका चुनौतीहरू निकाल्न सक्छौँ। जस्तै उदाहरणको लागि औसत आयु बढाउन स्वास्थ्य र शिक्षामा ध्यान दिने, यहाँ मिल्छ होला। औसत आयु बढी हुनु, शैक्षिक अवस्था राम्रो हुनु भनेको छ। हो, यो राम्रो बनाउने एउटा चुनौती चाहिँ कमजोर राष्ट्रहरूलाई अर्थात् हाम्रो जस्तो विकासशील मुलुकलाई निकै गाह्रो कुरा हो, यो चुनौतीको कुरा हो। त्यसै गरी शैक्षिक स्तर सुधार गर्ने भनेको छ, प्रति व्यक्ति आय तथा राष्ट्रिय आय वृद्धि गर्ने। यहाँ मिल्यो कि मिलेन त? यी कुराहरूसँग ठ्याक्कै मेल खाएको छ। तसर्थ हामी के भन्छौँ भने मानव सूचकाङ्क उच्च हुनका कारणहरूकै आधारमा कमजोर मानव विकास भएका देशका चुनौतीहरू हुने छन्। अब एकदम मैले सजिलो एउटा क्वेसन भाइ बहिनीहरूलाई बनाएँ है त। भाइ बहिनीहरूले कतिको यसलाई सहज तरिकाले बुझ्नुभयो कि बुझ्नु भएन? मानव विकास सूचकाङ्कको रूपमा नेपालको अवस्था कस्तो छ? यसको उत्तर मैले भाइ बहिनीहरूलाई नै छोडेँ है त एकछिनको लागि। मानव विकास सूचाङ्कको रूपमा नेपालको अवस्था सुधार भइरहेको छ, जसलाई हामीहरू हाम्रो देश विकासशील देश भनेर हामीले भनेका छौँ, विकासोन्मुख देश। यो क्रमशः हामी अगाडि बढिरहेको अवस्था छ र यसलाई हामी सुधार भइरहेको अवस्था भनेर भन्छौँ। अब म भाइ बहिनीहरूलाई यो मानव विकास सूचाङ्क निकाल्ने सूत्रको बारेमा थोरै जानकारी गराउँ। म यो सूत्रको बारेमा भन्छु है त। मानव विकास सूचकाङ्क निकाल्ने सूत्र अथवा यो कसरी निकाल्ने भन्ने बारेमा थोरै चर्चा गरौँ। मानव विकास अङ्क निकाल्दाखेरि यो बराबर हामी यसको सूत्र यसरी बनाउँछौँ। औसत, मैले छोटो लेखाएँ त, औसत आयु सूचकाङ्क इन्टु शैक्षिक सूचकाङ्क इन्टु आय सूचकाङ्क, आय सूचकाङ्क।
यो तीनवटा भएको हुनाले यसलाई हामी यसरी यो रुटभित्र राख्छौँ। यहाँ तीनवटा भएको हुनाले यसलाई हामीहरू यसरी 3 पनि लेख्छौँ। अब यो तीनटाको गुणन गरेर आएको गुणनफल भाइ बहिनीहरू, यसको आधारमा हामी मानव विकास सूचकाङ्क निकाल्न सक्छौँ। यो सूत्र भाइ बहिनीहरूले लेख्ने हो।